अहिले तपाईँहरूलाई चाहिँ म त्यहाँ अहिले देखिरहेको त्यहाँ बोरिङमा चाहिँ मोटर बिग्रिएको छ, त्यो बनाउने ठाउँमा चाहिँ तपाईँहरूलाई म लाँदैछु। हिँड्दा हिँड्दै हामी चाहिँ त्यहाँ बोरिङ चाहिँ मोटर बिग्रिएको कारणले चाहिँ अब त्यहाँ मोटर चाहिँ चेन्ज हुन लागेको छ। त्यहाँको तपाईँहरूलाई म सबै भिडियो देखाउने छु। अलिकति यहाँ काम भइरहेको छ। यहाँ बोरिङको चाहिँ
चाहिँ बोरिङ बनाउने काम भएको छ, मोटर बिग्रेर
मोटर बिग्रिएको छ। यो अहिले देखिरहेको छ नि यो लामो हो, त्यो मोटर चाहिँ चेन्ज अब पुरानो चाहिँ अब बिग्रिएर चाहिँ नयाँ हाल्ने काम भइरहेको छ। यहाँ सबै पुरानो त्यो भित्र रहेको पाइपहरू हो।
वेल्डिङको काम भइरहेछ।
त्यहाँ चाहिँ अब त्यहाँ ओर्लिङहरू होइन, अब काट्ने होइन, सबै भइरहेको छ कामहरू। त्यहाँ चाहिँ अब त्यो सबै यो चेन्ज भइसकेपछि लामो देखिरहेको छ यो। यो चाहिँ बोरिङको चाहिँ मोटर हो। यहाँ चाहिँ बोरिङको चाहिँ काम भइरहेको छ। पाइपहरू चाहिँ यहाँ भित्र अब सबै कामहरू त्यहाँ हाल्दैछ पाइपहरू, यहाँ अब ओर्लिङहरू भइरहेछ
यता
होइन। यो सायद यो बिग्रिएको चाहिँ एक महिना जति भयो, हाम्रै गाउँको हो ओर्लिङ। यहाँ चाहिँ अब काट्ने छाट्ने होइन
खिया लागेर होला है।
काम भइरहेको छ। त्यहाँ अब खिया लागेको छ पाइपमा, अनि सबै काम भइरहेको छ। त्यो लामो पाइपलाई भित्र ए कानै खाछ यहाँ भइरहेछ, वेल्डिङहरू भइरहेछ हो। त्यहाँ अब पाइपमा चाहिँ लामो लामो आएको के भन्छ पाइपहरूलाई चाहिँ काट्ने भइरहेछ। पहिला पहिला चाहिँ बोरिङ खन्ने बेलामा चाहिँ हाल्ने बेलामा चाहिँ के भन्छ यो राम्रोसँग चाहिँ कसकास नगरेर राम्रोसँग फिनिसिङ नगरेर हालेर रहेछ। अहिले चाहिँ अब आफ्नै गाउँकै मिस्त्री हो, गाउँकै दाईहरू हुनुहुन्छ त्यो वेल्डिङ गर्ने। उहाँहरूले चाहिँ अब पुरानो पुरानो पहिला सुरुमा हाल्ने बेलामा चाहिँ खै राम्रोसँग हालेको छैन कि फिनिसिङ राम्रो छैन रहेछ भनेर चाहिँ अहिले चाहिँ एकदमै राम्रोसँग चाहिँ त्यो के भन्छ अब राम्रोसँग चाहिँ अब बनाएको छ भनौँ होइन, बनाएको छ, फिनिसिङहरू राम्रो गरेको छ।
यस्तो यहीँ बस्छौँ है। करेन्ट आउँछ, करेन्ट आउँछ, करेन्ट।
अरूभन्दा पनि मोटर चाहिँ चेन्ज गरेको छ। मोटर चाहिँ एकदमै महँगो पर्दो रहेछ। अहिले चाहिँ पाइपहरूलाई धमाधम चाहिँ अब धमाधम चाहिँ बनाउँदै फिट गर्दै गरेको छ पाइपहरूलाई। धेरै टाइम लाग्दो रहेछ यो फिट गर्नलाई।
यसको मोटर चाहिँ कता हुन्छ नि दाजु? मोटर
मोटर गइसक्यो, मोटर दुई पाइप मुनि गइसक्यो।
ए
काम धमाधम आएको छ। यो घिर्नी जस्तो हुँदो रहेछ यो चाहिँ चेन जस्तो, अनि एकदमै बिस्तारै तल झर्दो रहेछ होइन, अनि बिस्तारै तल झर्दो रहेछ, आनन्दले बिस्तारै गरेर चेन जस्तो हुँदो रहेछ। त्यो चेनले चाहिँ अनि बिस्तारै बिस्तारै तल झारेको छ। सायद यो अब 2 दिनमा सायद फिनिसिङ हुन्छ होला, 2-3 दिनमा। कचकाच भइरहेको छ नटहरू, लाइन गयो क्या फेरि। यो सबै पाइप हो, सबै यो भित्रै बोरिङभित्रै खसाल्यो सबै पाइप। उहाँ चाहिँ अध्यक्ष हुनुहुन्छ हाम्रो यो बोरिङको ज्ञानबहादुर थिङ
यो हो कि फेरेको यो सानो
हो। यो लामो देखेको चाहिँ यो हाम्रो चाहिँ यो के भन्छ यो चाहिँ मोटरहरू छ, यो हामी देखिरहेको छ नि यो चाहिँ मोटर हो हाम्रो। यो यति लामो मोटर हो।
अब सबै नालेर चाहिँ त्यो नपरेको हुन्छ होइन, सबै नालेर पनि होइन।
यो अब ट्याक्क त्यसलाई अडाएर यहाँ बसेर हेर्नुपर्छ, समय गएको थाहा नै हुँदैन धेरै।
त्यही त म त्यो
मैले कम्तीमा पनि त्यहाँ एक घन्टा जति बसेँ होला म।
बिहान लाग्यो होइन, बिहान बेला भएको छैन।
बसेँ नि बसेँ मन लाग्यो नि, हेरिरह मन लाग्यो नि। अनि सायद मैले चाहिँ अब तपाईँहरूलाई पनि भिडियो मनपर्छ कि भनेर बनाएको हो।
बिहान होइन, त्यो अघि बिहान हगेको एकपल्ट त्यहाँ पुग्छ थाहा थाहा काटेर काटेको
काम चाहिँ धमाधम भएको छ।
बिहान लाग्यो कि फुल खान्छु
खास काम गर्ने मान्छे धेरै छैन, 1 2 3 4जना छ काम गर्ने मान्छे।
अलिकति फुल
4जना चाहिँ त्यो बोरिङ चाहिँ मान्छे, वेल्डिङ गर्ने मेसिन, वेल्डिङ गर्ने मान्छे 2जना, खालि 6जना छ। 1 2 3 4 5 6, 6जना छ काम गर्ने मान्छे।
सानो
यो लामो लामो चाहिँ यो पाइप हो, यो सबै भित्र खसाल्ने सबै। यहाँ चाहिँ अलिकति छुटेछ त्यहाँ ग्यालेन्डर लगाउन, त्यो छुटेको ठाउँमा चाहिँ अनि ग्यालेन्डर लगाउँदै हो। अघि भ्याउँथ्यो होला काम, अघि नै लाइन गयो कि बिचमा। आजकल बिचमा लाइन पनि जाने गरेको छ, खै किन हो। बोरिङको काम सबै ठाउँमा यस्तै हुन्छ। बोरिङ काम भइरहेछ, बोरिङको काम भइरहेछ धमाधम। 2-3 दिनमा भ्यायो भने पर्सिबाट चाहिँ अनि पानी चल्छ। अनि यहाँ चाहिँ हाम्रो चाहिँ यो घन्टाको चाहिँ यो
अझै घोट्नु पर्छ,
कति हो नि,
भर्ने
अझै घोट्नु चाहिँ पर्छ।
पहिला 200 रुपियाँ थियो घन्टाको 200 रुपियाँ।
अझ घोट्नु रे, अझ
अनि अस्तिबाट चाहिँ अनि महँगो भयो भनेर चाहिँ
गएर भएर
कहाँ गहिरो भएको ठाउँमा होइन कि अग्लो भएको ठाउँतिर चाहिँ घोट्नु।
पैसा घटाएको छ घन्टाको, घन्टामा 50 रुपियाँ घटाएको छ।
गहिरोलाई छोडिदेऊ।
अहिले फेरि पानीको समस्या छ, त्यही भएर अहिले चाहिँ पानीकै समस्या भएको बेलामा बोरिङ बिग्रेर न आकाशबाट आएको छ पानी, न चाहिँ अब बोरिङ चलाएछ। अब यहाँ बोरिङ चलेपछि चाहिँ अनि
गहिरोतिर चाहिँ नजानु न।
मकैमा लगाउनु पर्ला। अब फेरि नयाँ पाइपलाई चाहिँ हालेको छ, फेरि त्यो अब त्यो पाइप एउटा पाइप खसाल्यो, अब फेरि अर्को पाइपलाई चाहिँ फेरि मुनि झार्ने काम भएको छ। यहाँ चाहिँ यसरी गर्दो रहेछ मुनि झार्नको लागि, टक्क घिर्नीबाट चाहिँ तान्यो। मान्छेले उचाल्न त सक्दैन, त्यत्रो लामो हुन्छ, धेरै गहिरो, धेरै मुनि पुऱ्याउनु पर्ने हुन्छ। मान्छेले सम्भव नभएर चाहिँ यो घिर्नीबाट चाहिँ गरेछ। एकदमै काम गर्दा सजिलो हुने, सबै चेनै चेन छ। अनि घिर्नीले टक्क लगाएर गऱ्यो, त्यसलाई चाहिँ अनि पछि त्यहाँ जोडिदिने,
बोरिङको मोटर बिग्रेर बनाउने कार्य भइरहेको छ।
जोडेपछि फेरि लगातार यस्तै काम गरिरहने, त्यो पाइप नभइन्जेलसम्म यसरी तान्ने हाल्ने तान्ने हाल्ने गरेर यसरी पाइप हालेपछि चाहिँ काम चाहिँ सकिन्छ। अनि गर्दाखेरि 2-3 दिनमा सकिन्छ होला। यहाँ बस्दाखेरि कान चाहिँ मजाले खाँदो रहेछ। यसरी नट बोल्ट हाल्ने, कस्ने, कसेपछि यसरी।